सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल जेठ 7 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 मई 21 तारिक, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा तृतीया तिथि राति 9:32 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। रोहिणी नक्षत्र बिहान 8:55 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। सुकर्म योग दिउँसो 4:52 सम्म, त्यसपछि धृति योग रहनेछ। बालवकरण बिहान 9:13 सम्म, त्यसपछि कौलवकरण राति 9:32 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा राति 9:21 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछन्। आज वृष राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वासुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि राति 9:21 सम्म, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ भने सूर्यास्त साँझ 6:47 हुनेछ। आजको व्रत चाडपर्वहरूमा हत्या मोचन तीर्थ स्नानको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 5:07देखि बिहान 6:50 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01देखि दिउँसो 1:43 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:55देखि बिहान 8:37 सम्म रहेको छ। लाभबार बेला बिहान 8:37देखि पूर्वाह्न 10:19 सम्म रहेको छ। अमृतबार बेला पूर्वाह्न 10:19देखि दिउँसो 12:01 सम्म हुनेछ। शुभबार बेला दिउँसो 1:43देखि दिउँसो 3:25 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि धन लाभ भन्ने फल त प्रदान गरेको अवस्था देखिन्छ। तर आजको दिन तपाईँका लागि आर्थिक पक्षका कुराहरूमा सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। पहिले गरेको लगानीको क्षेत्रबाट पनि आर्थिक पक्षमा केही सुधारको महसुस गर्न सक्नुहुनेछ। तर कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आजको दिन ठूलो आर्थिक कारोबार गर्दा थोरै सतर्क चाहिँ रहनुपर्नेछ। बोली र व्यवहारमा क्रमशः सकारात्मक परिवर्तन चाहिँ आउन सक्ने समय बन्नेछ भने आजको दिन तपाईँको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैमा क्रमशः लगनशीलतापन बढ्नेछ। आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पार्दै
आफ्नो कार्यलाई सफल बनाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। यी कुराहरू त राम्रा नै छन्, तर आजको दिनमा तपाईको पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छ, आमासँग केही कुरा बाज्न सक्छ वा आमाको स्वास्थ्यले गर्दा केही चिन्ताजनक बनिदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। यद्यपि अरू क्षेत्रमा चाहिँ तपाईँका लागि सकारात्मक रहनेछ। कार्य व्यवहारको केही प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्ने योग रहेको छ भने अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दाखेरि व्यावसायिक क्षेत्रबाट पनि तपाईँले राम्रो लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ भने शुभचिन्तकहरूको पनि भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुहुन्छ भने तपाईँले अधिक मात्रामा लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि थोरै सहजतापनको अनुभूति चाहिँ गर्न सक्ने समय रहनेछ भने आज आफन्तजनहरूबाट त्यस्तो साथ नै नपाउने भन्ने चाहिँ छैन, साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धबीच नजिकपन बढ्नेछ। कुनै धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने समय रहनेछ। आज छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज स्वास्थ्य पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
यस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूका लागि केही मानसिक तनावमा कमी आउन सक्ने दिन बन्नेछ र यसै कारणले गर्दाखेरि काम कार्यप्रति इच्छा शक्ति बढ्न सक्ने दिन हो। आफैमा सकारात्मक सोच बढ्न सक्ने तपाईको ग्रह गोचरले आज प्रगतिको बाटोमा तपाईलाई डोर्याउन सक्ने योग रहेको छ। मेहनतले गर्दाखेरि केही अवसरहरू प्राप्त गर्न सक्ने वा केही राम्रो सूचनाहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईको लगनशीलतामा दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस पनि गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रगोचरले आज पनि अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज तपाईबाट केही तारिफ योग्य प्रशंसा योग्य कामहरू पनि सम्पादन हुन सक्नेछन् भने आज कार्य सिलसिलामा केही ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। यी कार्यहरू तपाईका लागि सकारात्मक नै रहनेछन्। तर आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईको व्यवहारले गर्दाखेरि आफूभन्दा साना व्यक्तित्वसँग वा आफ्नो भाइसँग आफ्नो बहिनीसँग केही कुराहरू बाज्न सक्छ वा केही कुरा नमिल्न सक्छ। यो कुरालाई थोरै चिन्तित गराउन सक्छ कि त्यस्ता कुराहरूमा तपाईले ध्यान दिनुपर्नेछ। र यात्रा भए तापनि यात्राहरूमा सामान्य कठिनाइहरू पनि आइपर्न सक्छन्। त्यस्ता कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्ने दिन रहनेछ भने अन्य पक्ष तपाईका लागि सकारात्मक नै रहनेछ। आत्मविश्वासका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रका काम कार्यबाट पनि क्रमशः खुसी प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। कार्य क्षेत्रमा व्यावसायिक क्षेत्रमा आफैमा लापरवाही चाहिँ नगर्नुहोला, बरु कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नु आवश्यक रहेको छ। आज पारिवारिक साथ सहयोग अन्य अग्रज व्यक्तित्वहरूबाट प्राप्त गर्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा पनि सुधार गर्दै बढ्न सक्ने योग हो। सामान्य तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय पनि रहनेछ। स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमाको गोचरले धननाश, आर्थिक नाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले आर्थिक खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। गलत सङ्गतले गर्दा आर्थिक खर्च भइदिन सक्छ वा भोगविलास मनोरञ्जनका कुराहरूले पनि आर्थिक खर्च गराइदिन सक्छ। यस्ता कुराहरूमा चाहिँ तपाईँले सतर्क रहेर बढ्नुपर्ने समय छ। यद्यपि तपाईँ कुनै विदेश वैदेशिक कार्यको योजना बनाउँदै हुनुहुन्छ वा विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ केही क्रमशः सकारात्मक लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन योजनाका काम कार्यहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहनेछ भने कतिपय समस्याहरूलाई त संवादका माध्यमबाट पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। तर संवादका माध्यमबाट पूरा हुन्छ भन्दैमा तपाईँले बोलीमा भने थोरै सतर्कता पनि अपनाउनु पर्ने समय रहनेछ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु आवश्यक पनि रहेको छ भने आय आर्जन पक्ष सकारात्मक रहे तापनि खर्च बढ्दिन सक्ने योग पनि रहेको छ। आज आफ्ना सहकर्मी सहयोगीहरूसँग सकारात्मक व्यवहारका साथ बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा मानसिक अस्थिरताले गर्दाखेरि केही काम कार्यहरू चाहिँ अधुरै पनि रहन सक्छन्। व्यावसायिक क्षेत्रमा तपाईँले नयाँ लगानी गर्नुभन्दा पनि गरेको लगानीहरूबाट नै आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। ऋण लेनदेनका कुराहरूमा ध्यान दिनुहोस्, नत्र तपाईँको गडबडीले समस्या निम्तिन सक्छ। आजको दिन कतै तपाईँको मालसामान हराउन सक्छ कि त्यस्ता कुराहरूमा पनि थोरै सतर्क रहेर बढ्नुपर्नेछ। अब मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ होइन, थोरै सतर्क रहेर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काबाट थोरै दूरी पनि महसुस गर्न सकिन्छ। भावनात्मक कुराहरू नमिल्न सक्छन्। परिवारको समस्यालाई बुझेर बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। पढाइ क्षेत्र त्यति राम्रो छैन, सम्बन्धमा पनि दूरी बढ्न सक्छ। यस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अन्य पक्ष स्वास्थ्यमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन तपाईँले इष्टदेव रुद्र ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
क्यान्सर कर्कट राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो प्रयासद्वारा कुनै आधिकारिक महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्नुहुनेछ र आफ्ना हितैषी मित्रजनहरूबाट पनि केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्ने योग पनि रहेको छ भने अनुभवी व्यक्तिहरूबाट सरसल्लाह सुझाव समर्थन प्राप्त गर्न सक्ने योग रहेको छ। आज तपाईँले चौतर्फी लाभ प्राप्त गर्न सक्ने दिन हो भने आफूभित्र रहेको कुनै पनि लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गरेर कार्यक्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस चाहिँ गर्नुहोला, किनभने आजको दिन थोरै नकारात्मक प्रवृत्ति पनि बढ्दिन सक्छन्। तपाईँको मन नकारात्मक क्षेत्रमा जान सक्छ। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन तपाईँको आय आर्जन पक्षलाई चाहिँ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ र आर्थिक नयाँ आय आर्जनको स्रोतहरूलाई पनि खोजी गर्दै बढ्न सक्ने योग हो। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने योग रहनेछ भने आजको दिनमा श्रमको मूल्याङ्कन गरेर अगाडि बढ्न सक्ने योग पनि रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ भने आजको दिन तपाईँबाट केही नयाँ कार्यको थालनी हुन सक्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहनेछ। तात्कालिक फाइदा मध्यम होला, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा चाहिँ केही फाइदा पुग्न सक्ने दिन रहनेछ। आज कुनै पनि कार्यक्षेत्रमा सोच विचारका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। औँसिएर कुनै पनि काम चाहिँ नगर्नुहोला। त्यस्तो कुराहरूमा थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ भने आज भौतिक स्रोत साधनको सदुपयोगले गर्दाखेरि कार्यमा सहजतापनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्य व्यस्तता रहन सक्छ। व्यस्तताका बावजुद आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने, स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कार्यक्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय हो। दीर्घकालीन योजनाका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। कुनै आध्यात्मिक योजना पनि बन्न सक्ने दिन रहनेछ भने आज प्रयास गर्दाखेरि तपाईँको रोकिएको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। आफ्नो कार्यक्षमता पनि काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रलाई तपाईले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने योग हो भने श्रमिक वर्गहरूका लागि तपाईका सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफैमा कार्यक्षेत्रमा निखारपनको अनुभूति गर्न सक्ने दिन हो। केही नयाँ कार्यका लागि अवसरहरू जुट्न सक्नेछन् वा अवसरको सूचना तपाईले प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने वा राजनीति सक्रियतापन पनि बढ्न सक्ने योग हो। आज तपाईको कार्यक्षेत्रमा आत्मप्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आजको दिनमा विदेशमा रहेर काम गर्नेहरूका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। आज तपाईले अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ सानातिना बाधाहरू आइपर्न सक्छन्। आर्थिक कारोबारका कुरामा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। काम कार्य व्यावसायिक क्षेत्र चाहिँ राम्रो नै देखिन्छ। व्यावसायिक क्षेत्रमा तपाईका लागि गरेको लगानीहरूबाट राम्रो आय आम्दानी गर्दै बढ्न सक्ने दिन रहनेछ। आज सामान्य भोगविलासका कुराहरूमा ध्यान जान सक्ने, उपभोग्य वस्तुहरूलाई तपाईले जोड्न सक्ने दिन पनि रहनेछ। आजको दिन परिवारका सदस्यहरूको आवश्यकतातर्फ पनि ध्यान दिनुहोस् वा परिवारको समस्यालाई तपाईले बुझेर बढ्ने कोसिस गर्दा तपाईको दिनचर्या अझ राम्रोसँग अगाडि बढ्नेछ। आज तपाईको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। एकअर्कामा परिपूरक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही व्यस्तता चाहिँ बढ्न सक्छ, तर व्यक्तिगत कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्दै हुनुहुन्छ भने तपाईँले शुभ समयमा लिएको निर्णयले दीर्घकालीन फाइदा पुग्न सक्ने दिन बन्नेछ भने आजको दिनमा कुनै लामो दूरीको यात्राका योजनाहरू बन्न सक्छन् वा परिवारका कोही सदस्य वा तपाईँ आफू पनि यात्रामा निस्किन सक्ने दिन पनि बन्नेछ। आज तपाईको घरायसी वातावरण शान्त महसुस गर्न सक्ने दिन बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलको प्रयोग गरेर फाइदा लिनुभन्दा पनि बुद्धिको प्रयोगले विशेष सफलता प्राप्त गर्न सक्ने, आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहनेछ। कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्नेछन् भने आज कतै अतिथिको सेवा सत्कार गर्ने अवसर तपाईले प्राप्त गर्न पनि सक्नुहुनेछ। आजको दिन जीवनप्रति सचेत रहेर तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफ्ना योजनाहरूलाई क्रमबद्ध रूपमा अगाडि बढाउन सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने तर सोचे अनुसार सबै काम कार्यहरू सही रूपमै व्यवस्थापन चाहिँ हुन नसक्ला। त्यो कुरामा आफू पनि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय रहनेछ। काम कार्य पूरा गर्नका लागि केही समय चाहिँ लाग्न सक्छ, तर सद्विचार नयाँ योजनाहरू मनमा आउन सक्ने दिन पनि रहनेछ भने क्रमशः काम कार्यको क्षेत्रमा तपाईले जस प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन बन्नेछ। यी कुराहरू तपाईका लागि सकारात्मक नै रहनेछन् भने आज हितैषी मित्रजनहरूसँग चाहिँ केही कुराले दूरी बढाइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। सानातिना बाधा अडचनमा नअल्झिनुहोला। आफ्नो योजना अनुसार तपाईले अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज दैनिकी आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू पनि बिर्सन सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आजका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्नो व्यक्तिगत समस्याहरूलाई पूरा गर्नतर्फ तपाईँ लागि पर्न सक्ने दिन रहनेछ भने कुनै निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा तपाईँ थोरै व्यस्त पनि रहन सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा परिश्रम अनुसार पूर्ण रूपमा प्रतिफल चाहिँ नमिल्न सक्छ। आफूलाई चित्त बुझाएर अगाडि बढ्नुपर्ने दिन पनि बन्न सक्छ। तर कुनै पनि कुरामा लिएको ठोस निर्णयले तात्कालिक फाइदा नदिए तापनि आगामी दिनहरूका लागि चाहिँ केही सकारात्मक सपोर्ट चाहिँ पुग्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा आफ्नो समस्याहरूलाई सुधार गर्नका लागि खटिनुपर्ने परिश्रम बढ्न सक्ने दिन रहनेछ। आज नआत्तिनुस्, धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। र तपाईका लागि कुनै आकस्मिक लाभको योग रहेको छ र केही आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यदि तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वसँग कुरा नमिल्न सक्छ, आफ्नो बोससँग केही कुरा बाज्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ। सहकर्मीहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने दिन बन्नेछ। अब मैले यसो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भनेको चाहिँ होइन, तपाईँलाई थोरै सतर्क रहेर बढ्नु भन्ने विशेष सल्लाह सुझाव दिएको हो। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईँले गरेको लगानीहरूबाट क्रमशः आय आर्जनलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन त हो, तर आय आर्जन भन्दा पनि आज अन्य खर्च बढिदिन सक्ने, कारोबारका कुराहरूमा सानातिना गल्तीले पनि पछि गएर समस्या निम्त्याउन सक्छ। त्यसैले सबै कुराहरूमा थोरै धैर्यताका साथ सतर्क भएर तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ भने आजको दिनमा आफन्त परिवारबीच पनि कुरा बाज्न सक्ने, साथ सहयोग सपोर्टमा कमी महसुस गर्न सक्ने दिन रहनेछ। तर त्यसैले आफ्नो व्यक्तिगत आत्मविश्वासका साथ तपाईँले काम कार्यहरूलाई पूरा गर्नतिर अगाडि बढ्नु आवश्यक रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा भावनालाई बुझेर बढ्ने कोसिस गर्नु, विशेष स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू हुन सक्ने या यात्रा लाभदायी बन्न सक्ने दिन रहनेछ। आफ्नो दाम्पत्य सम्बन्धमा नजिक भएर सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने, भौतिक भोग विलासका कुराहरूमा, मनोरञ्जनात्मक कुराहरूमा पनि मन जान सक्ने दिनहरू बन्नेछ भने आजको दिनमा कुनै धार्मिक कार्य, शुभ कार्यको योजना पनि बन्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँले गरेको काम कार्यमा व्यक्तित्वको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ र आज केही राम्रो सङ्गतहरू पनि बन्न सक्छ, नराम्रो सङ्गत पनि बन्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको लामो दूरीको यात्राहरूलाई अगाडि बढाउनका लागि चाहिँ केही कठिनाइहरू महसुस गर्न सकिन्छ कि त्यस्ता कुराहरूमा थोरै सजग रहेर धैर्य भएर बढ्नुपर्ने समय रहनेछ भने आज जीवन परिवर्तनका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। परिश्रम अनुसारको मूल्य पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज नयाँ कार्ययोजना, आर्थिक योजनाहरू पनि बन्न सक्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि उचित दिन बन्नेछ। गरेको लगानीहरूबाट क्रमशः तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। इष्ट मित्र छर छिमेकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। भोगविलासका कुराहरूमा सामान्य खर्च भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज प्रेम सम्बन्धको पक्ष, दाम्पत्य सम्बन्धको पक्षलाई कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव तपाईँका लागि सबै कुरामा उपयोगी बन्नेछ। दिनचर्यालाई सहज रूपमा, रमाइलो रूपमा तपाईँले व्यतीत गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि खेलकुद जस्ता कुराहरूमा सहभागिता जनाउन सक्ने क्रिएटिभ कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। आज स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन लाभदायी नै देखिएको छ।
आजका लागि शुभ अङ्क 7, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा अर्थलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँले कतै फसेको धन प्राप्त गर्न सक्नुहुनेछ। काम कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ। जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो दैनिकी योजना अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर आज केही चुनौतीहरू पनि आइपर्न सक्छन्, केही सङ्घर्ष आइपर्न सक्छ। सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ, किनभने आफैमा हिम्मत, आँट, पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ। अर्को पक्ष, यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही अवसर प्राप्त गर्न सक्ने दिन वा अवसरको सूचना पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ भने कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग रहेको छ र लामो दूरीको यात्राको योजना पनि बन्न सक्ने दिन रहनेछ। आज तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो स्वास्थ्यका कुराहरूमा थोरै खानपिन, आहार विहारका कुरामा केयरलेस चाहिँ नगर्नुहोला। अर्को कुरा, तपाईँले थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्नेछ। अन्य पक्ष तपाईँका लागि सकारात्मक रहनेछ भने आज विवादित कुरामा तपाईँले केही सफलता प्राप्त गर्न सक्ने, मुद्दा मामिलाका कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने दिन हो। पारिवारिक पक्ष पनि तपाईँको सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधान गर्नका लागि केही व्यस्तता पनि महसुस गर्न सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको विशेष व्यर्थ आहार विहारका कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो परिवार र आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजका लागि इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
कर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रगोचरले कार्यसिद्धिको योग बनाएको छ भने आज काम कार्यको क्षेत्रमा अधुरा अपुरा काम कार्यतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय पनि रहनेछ। क्रमशः आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन बन्नेछ भने आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्रमा अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आज बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आफ्नो परिवार र सन्तानका समस्याहरूलाई बुझेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा सफलताका लागि समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। इमान्दारिताका साथ लगनशीलताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने गोचर पक्ष क्रमशः सकारात्मक बन्ने हुँदाखेरि तपाईँले गरेको कार्यक्षेत्रबाट क्रमशः प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आजको दिन विशेष तपाईँको व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज लगानीका लागि केही अवसरहरू पनि जुट्नेछन्। आज अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्नुहुनेछ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिन कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागिता हुन सक्ने दिन रहनेछ। तपाईँबाट केही क्रिएटिभ कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ ज्ञान, केही सिक्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज गुरुजनहरूको सरसल्लाह अनुसार बढ्ने कोसिस गर्नुहोला। आज तपाईको रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च चाहिँ भइदिन सक्छ। खर्चका कुराहरूमा ध्यान दिनुहोस्। पेट विकारका कुराहरूमा सामान्य तपाईले सतर्क रहेर बढ्नुपर्नेछ। स्वास्थ्यका कुरामा अन्य पक्ष राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईले शत्रु पक्षबाट सतर्क रहेर बढ्नुपर्नेछ। विश्वास गरेकाहरूले धोका दिन सक्छन्। आजको दिनमा अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आर्थिक कुनै पनि ठूलो कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कुराहरूमा पनि ध्यान दिनुपर्नेछ र तपाईको स्वास्थ्य पक्षमा पनि थोरै सतर्क रहेर खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। आजको दिन तपाईका लागि त्यति राम्रो समय चाहिँ छैन। वाद विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। अरूले आरोप प्रत्यारोप पनि लगाउन सक्छन्। आजको दिनमा दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट चाहिँ क्रमशः सामान्य रूपमा प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, तर मन भने असन्तुष्ट रहन सक्छ। आज आफूलाई चित्त नबुझ्न सक्छ। श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा प्रतिफलका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने दिन पनि बन्नेछ। अनावश्यक समस्याहरू आइपर्न सक्छन्। त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। घरायसी कुनै पनि समस्याहरूलाई समाधानका लागि तपाईँ एकजुट भएर अगाडि बढ्नुपर्ने दिन हो। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आफैमा आत्मविश्वास बढाएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज कुनै पुराना घटनाहरूले पनि मनलाई थोरै भावुक गराउन सक्छ। त्यसैले तपाईँले योगा मेडिटेसनका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। तपाईको मन कहाँ खुसी रहन्छ, मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। अब यसरी भन्दाखेरि तपाईका लागि दिन त्यति राम्रो होइन, तर डराइहाल्नुपर्ने अवस्था पनि छैन। आजको दिनमा हतारमा कुनै पनि निर्णय भने व्यावसायिक क्षेत्रमा नगर्नुहोला, नयाँ लगानी नगर्नुहोला। बरु गरेको लगानीहरूबाट क्रमशः सामान्य आय आर्जन गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो रहनेछ भने आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आज अरूलाई भरोसा चाहिँ नगर्नुहोला। लेनदेनका कुराहरूमा सतर्क रहेर बढ्नुपर्नेछ। पारिवारिक जीवनमा पनि आज एकअर्काबीच समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज प्रेम दाम्पत्य सम्बन्धबाट भने सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सामान्य प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा मानसिक पीडा रहन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज अत्यन्त राम्रो नै देखिएको छ। आज आफ्नो लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै धार्मिक कार्यक्रम सम्बन्धी योजनाहरू पनि बन्न सक्नेछन्। कार्यक्षेत्रमा कतै अलमलमा पर्दाखेरि आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनीहरूबाट सरसल्लाह सुझाव पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही व्यस्तता चाहिँ बढ्न सक्छ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आफैमा आज हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन रहनेछ। आफूले पाएको जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको मेहनत कर्मले तपाईँलाई साथ दिन सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। सबै कुरा राम्रो नै रहनेछ, तर आज सन्तानलाई लिएर केही चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्छन्। त्यस्ता कुराहरूमा थोरै ध्यान दिनुहोला। नयाँ लगानीका लागि थोरै सोच विचार गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहनेछ भने आज प्रेम सम्बन्धमा चाहिँ केही कुरा नमिल्न सक्छ कि प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अन्य श्रमको उचित मूल्याङ्कन हुन सक्ने, इष्टमित्रमा सहयोगी भावना बढ्न सक्ने दिन पनि रहनेछ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज आफ्ना साथीभाइसँग पनि नजिक हुन सक्नुहुनेछ। राजनीति सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट क्रमशः आय आर्जनलाई तपाईले अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आज कर्मशील भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक बीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने, धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने तपाईको दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आज विशेष तपाईको पढाइको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने र केही प्रतिफल पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा चाहिँ केही खटपट रहन सक्छ, तर दाम्पत्य सम्बन्धका लागि चाहिँ दिन सकारात्मक नै रहनेछ। एकअर्काको भावनालाई बुझेर सहयोगी भएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईको स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ छैन। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। आजका लागि शुभ दिशा पश्चिम दिशा। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।